Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. दर्शकवृन्द, हामी यस कार्यक्रममा सत्य कुरा बोल्ने गर्छौँ र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खच्ची कसैसँग बोलेर। दर्शकवृन्द, देश अहिले बडो प्रताडित अवस्थामा छ। प्रकृति एकदम रिसाएकी छिन् भने तराई पीडित भएको छ। कुरा स्पष्ट भन्दाखेरि प्राकृतिक प्रकोप, त्यो बाढी पहिरोले तराई अहिले बडो दुखी अवस्थामा छ। तर जब जब देशमा यस्तो किसिमको सङ्कट आएको छ, चाहे त्यो भुइँचालो होस् वा बाढी पहिरो जे होस्, त्यस बखत हामी सबैजना एकजुट भएका छौँ। न जातमा बाँडिएका छौँ, न धर्ममा, न रङ्गमा, न भेदमा, न केही चिजमा बाँडिएका छैनौँ। हामी एक ढिक्का भएर, नेपाली भएर यस सबै चिजको सामना गरेका छौँ। So this time as well we doing the same. हामी सबैजना एकजुट भएका छौँ। तराईको पीडा हाम्रो आफ्नो पीडा हो, हामी सबैको पीडा हो। यो हामी सबैले महसुस गरेका छौँ। तर तराईको नेताले महसुस गरेको छैन। फ्याक्ट कुरा हो। आन्दोलनको बेलामा 25 लाख 50 लाख दिन्छु भन्ने जुन नेताहरू हुनुहुन्छ नि, अहिले कहाँ गायब हुनुभएको छ, हामी आफै अचम्मचकित भएको छौँ। पुरा गायब भइहाल्नु भएको छ क्या, मिस्टर इन्डिया जस्तो। I mean गायबवाला, I don't mean the literal meaning of Mister India, but गायब। हामी खोजिरहेछौँ उहाँ मिस्टर इन्डियाहरू कहाँ हुनुहुन्छ भनेर। All of them are like Mister India, गायब। कहाँ हुनुहुन्छ तपाईँहरू? जानु पर्दैन। आन्दोलनको लागि 25 लाख दिन्छु भन्ने, अहिले बाढीमा मान्छे भगाइरहेको छन्, 25 रुपियाँ दिन पनि अगाडि सर्नुभएको छैन। What is this? के गर्नुभएको यस्तो भनेर एकजना हामीले तराईका नेतासँग कुराकानी गरेका छौँ, त्यो पुरा प्रस्तुत गर्छौँ। तर उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँ बाढी आएको ठाउँमा किन जानु भएन भन्दाखेरि उहाँको जवाब थियो, बाढी आएको ठाउँमा कसरी जाने, बाढी आइरहेको थियो त्यसरी गएन। गजबको कुरा। खैर, अब उहाँहरूको नैतिकता हो, उहाँहरूको विचार हो। तराईलाई लिएर भयङ्कर ठुलो राजनीति गर्नुहुन्छ र तराईलाई प्रकोप परेको बेलामा, अप्ठ्यारो परेको बेलामा तपाईँ जानु हुँदैन। गजबको छ। अब आइन्दादेखि र आश्वासनको पोका बोकेर तराईमा नजानु होला, त्यही बाढीसँगै बढाइ एकदम बगाइदिन्छन्, पुरै बगाइदिन्छ, कोहीले बचाउनेवाला छैन। तर दर्शकवृन्द, एउटा कुरा म तपाईँलाई अर्को जानकारी दिन चाहन्छु। यो बाढी पहिरो आइसकेपछि सबैभन्दा बढी फाइदा सरकारलाई भएको छ। यहाँ on a very serious note, तपाईँहरू सोचिरहनु भएको होला, भनेर भन्दाखेरि मलाई फाइदा कसरी भयो भने बाबा भनेर सोचिरहनु भएको छ भने I can clarify it. बाढी पहिरो आइसकेपछि सबैभन्दा बढी फाइदा गभर्मेन्टलाई भएको छ। डाक्टर गोविन्द केसीले आफ्नो अनसन तोड्नुभयो। यो बाढी नआइदिएको भए सरकारमा अर्को भुइँचालो आउँथ्यो, कसैले बचाउन सक्थेन। सरकार सबैले प्रार्थना गरिरहनु भएको छ, ए बाबा भनेर भन्दाखेरि बचायो बाबा, है यो बाढी बाढी देउता जिन्दाबाद भन्ने सबैले भनिरहनु भएको खबर कहीँ गई सुनिरहेको थियो। खैर दर्शक, on a very serious note, म यस कार्यक्रमबाट आह्वान गर्न चाहन्छु कि तराईको दुःख हाम्रो दुःख हो। So let's get unite and let's stand for each other. Yes, अब मानवताको लागि उभिने बेला आयो, आफ्नो मान्छेहरूको लागि उभिने बेला आयो। So let's get together, my friend. Allah भने we are going for second, oh no, this is the first commercial break. See, बाढी जस्तै I was also driven away. So this is our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. There is lot more when we come back. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हामीले ब्रेकभन्दा अगाडि बाढीको कुरा गऱ्यौँ, तराईको कुरा गऱ्यौँ। तराईलाई प्रतिनिधि गर्ने तराईको नेताहरू के गर्दै हुनुहुन्छ आजकाल, तपाईँ जान्न चाहनुहुन्छ?
हामीले एकजना यस्ता प्रतिनिधि नेतालाई यस कार्यक्रममा निम्ताएका छौँ। हेरौँ उहाँको भनाइ के छ, आखिर किन उहाँ जान चाहनुहुन्न त्यो तराईमा बाढी पीडितहरूको निमित्त। उहाँको भनाइ यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आँटिलो मनले हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द, तराई अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थितिमा पनि सरकारी निकाय वा कुनै पनि नेताबाट उल्लेखनीय काम भएको पाइएको छैन। अझ भन्नुपर्दा तराईलाई प्रतिनिधित्व गर्नुहुने नेताहरूबाट यस विषयमा सोच्नु समेत भएको छैन। यसै विषयलाई आधार मानेर हामीले तराईलाई प्रतिनिधित्व गर्नुहुने एकजना नेतासँग कुरा गर्न गइरहेछौँ। नेताज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद। स्वागत गर्नुभयो त्यो त ठिक छ, तर जुन तरिकाले आफ्नो तपाईँ त्यो बोल्ने बखतमा जुन वक्तव्य दिनुभयो कि तराईको प्रतिनिधित्व गर्ने जुन नेताज्यूहरू हुनुहुन्छ उहाँहरूले तराईको बारेमा सोच्न समेत भए छैन जुन भन्नुभयो त्यो मेरो मुड जराउने कुरा भयो, बुझ्नु भएन? तराईलाई लिएर हामी कति टेन्सनमा छु, हाम्रो दिमाग कति टेन्सन आएको छ भन्ने कुरा तपाईँ सोच्न सक्नुहुन्न। तपाईँ के सोच्नुहुन्छ? तराईको अवस्थाको बारेमा सोच्दा सोच्दा हामी उदास भएको छु। त्यो उदास भएर पङ्कज उदासको गजल सुन्ने अवस्थामा पुगेको मानिसलाई तपाईँ सोच्नु हुँदैन भनेर जुन भड्किलो जुन अभिव्यक्ति दिनुभएछ, यसले साम्प्रदायिकतामा भड्काउने, साम्प्रदायिकताको जुन एकता छ त्यसमा विष हाल्ने काम जुन गर्नुभयो, तपाईँको यो वक्तव्यको हामी घोर भर्त्सना गर्छौँ। यही वक्तव्यको कारणले भोलि चक्काजाम हुन सक्छ। त्यही भएर सम्हालेर बोल्नुहोस्, सोच्नु हुँदैन भन्नुहुन्छ। जो दिनरात सोचिरहेछ त्यसको बारेमा चिन्तन गरिरहेछ, चिन्तित छ, तपाईँ यस्तो भन्नुहोस्। यसरी भड्काउने साम्प्रदायिक जुन मेलमिलाप छ त्यसलाई बिगार्ने जुन तपाईँको भड्किलो अभिव्यक्ति थियो त्यसको भर्सना गर्दै यो अन्तर्वार्ता हामी सुरु गर्न चाहन्छौँ। भन्नुहोस्।
तराईको विषम परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ?
हामी तराईको जुन विषम परिस्थिति छ, तराईको माटोसँग हामी जुटेको छु, तराईको मानसिकतासँग हामी जुटेको छु, तराईको व्यक्तिका भावनासँग हामी जुटेको छु। त्यसकारण हामी के भन्न चाहन्छु भने जस्तो तराईमा जुन आगलागी भएछ त्यो आगलागीको कारणले गर्दा जुन क्षति भएको छ, जुन धनजनको क्षति भएको छ, जुन मानव क्षति भएको छ, त्यसमा हामी एकदम चिन्तित छु। यस्ता किसिमका आगलागीबाट जुन भएछ नि, जुन आक्रामक आगलागी भयो, यसकोबाट हामी बडा चिन्तित छु। यसलाई हामीले बडा गम्भीरतापूर्वक हेरिरहेछु।
आग लागि रे, म अहिले गएको बाढीको कुरा गरिरहेछु। तपाईँहरू यो विषम परिस्थितिलाई कसरी हेर्नुहुन्छ?
अब बाढी के कुरा गर्नुहुन्छ, बाढी त अहिले आएछ नि, त्योभन्दा अगाडि त जुन आगलागी भएको थियो त्यो आगलागीको समस्याको समाधान अहिले हामी खोजिरहेछौँ। जुन तराईमा हरेक जुन यो गर्मीको मौसममा जुन आगलागी लाग्छ त्यो समाधान भएछैन। त्यसमा हामी जुन समिति बनाएर त्यो आगलागीको पीडित मान्छेहरूलाई कसरी चाहिँ हामी समस्या समाधान गर्ने भनेर जुन सोचिरहेथे त्यस बखत भुचाल आयो। हेर्नुहोस्, भुचालले हल्का फुल्का तराईमा जुन अप्ठ्यारो परिस्थिति त निकाल्यो, अब आगलागी छ, भुचाल छ, त्यसपछि आइहाल्यो बाढी। यो वाला होइन, पहिलावाला पनि आएछ। अब यो हामी हेर्नुहोस्, मलाई लाग्छ कि तराईको जुन छ अवस्था, तराईको मानिस, तराईकोमा कसैको आँखा लाग्यो जस्तो, पक्का कोही काला जादु गरेछ तराईको माटोलाई। बाढी पछि फेरि अर्को यो पालिको बाढी आयो। अब हामी पहिला आग लाग्यो वो समस्या समाधान गरिदिउँ, भुचालले जे गरेछ त्यसको समस्या समाधान गरिदिउँ, पहिला जुन बाढी गएको थियो त्यसको समाधान गरिदिउँ, त्यसपछि यसको बारेमा हामी सोच्छौँ। हामी कमसेकम 20 वर्षको चाहिँ 20 वर्षको योजना छ, त्यो चिन्ता।
तर तराईमा जुन अहिले बाढी गयो, यसलाई रोक्न के गर्न सकिन्छ?
यार तपाईँ कुन स्टाइलको पत्रकार हो यार, तपाईँको दिमाग छैन? हँ, बच्चामा क्याल्सियमको चक्की खुवाएन तपाईँलाई तपाईँको बुवा आमाले? पोलियोको थोपा दुई बुन्द खुवाएन? दिमागको विकास भएछैन तपाईँको? मुखमा माइक ढुकाएर जे पनि तपाईँ सोध्नुहुन्छ, यो बाढीलाई कसरी रोक्न सक्छ? तपाईँको बुवाको तागत छ बाढी रोक्ने? हँ, प्रकृतिसँग कोही लड्न सक्छ? दिमाग छैन? हनुमानजी हो म, छाती लिएर गइहालौँ यसरी गाधाले रोकिदिउँ? हँ, बाढीलाई कसरी रोक्नुहुन्छ यार? पागल पागल जस्तो कुरा नगर्नुहोस्। तपाईँ आफ्नो त्यो प्रोग्रामको चाहिँ धेरै मान्छेलाई देखाएर सनसनी कुरा गर्ने चक्करमा वाहियात कुरा नगर्नु के, पागल हो तपाईँ? यस्तै मान्छेलाई चाहिँ भन्छ क्या तराईतिर बक्लोल पत्रकार, दिमाग छैन, बाढीलाई कसरी रोक्नु छैन।
रोक्न सकिँदैन त्यो मलाई पनि थाहा छ, तर यसबाट बस्ने पूर्व तयारी चाहिँ के छ? बाढी त फेरि पनि आउँछ, फेरि पनि आउँदा बस्ने तयारी चाहिँ के छ तपाईँहरूसँग?
एक बाढी कसरी रोक्नुहुन्छ? तपाईँको दिमाग छैन। हनुमानजी हो म, हे छाती देखाएर गइहालौँ, हँ गाधाले पुरा हटाइदिउँ बाढी? हँ, तपाईँ सक्नुहुन्छ? तपाईँको बुवा सक्छ बाढी रोक्न? प्रकृतिसँग कोही लड्न सकेछ? आफ्नो प्रोग्राम देखाउने चक्करमा तपाईँ पुरा संसारीपूर्ण कुरा गरेर यो आगलागी वाला कुरा गर्नुहुन्छ, जनता जलाउने कुरा गर्नुहुन्छ। तपाईँ सक्नुहुन्छ बाढी रोक्न? तपाईँको हिम्मत छ रोक्न? तपाईँको बुवा सक्छ रोक्न? तपाईँको खानदान सक्छ? लगाउनुहोस् न त त्यहाँ।
रोक्न सकिँदैन,
मान्छे बगिरहेछ, मेरो कुरा सुन्नुहोस्, मान्छे बगिरहेछ, तपाईँ कसरी रोक्न सक्नुहुन्छ? तपाईँ गएर रोकिदिनुहोस्। के तौलिया ओछ्याइदिने, यहाँ पानी सोसिलिन्छ, फोम हालिदिउँ म? हे वाहियात कुरा नगर्नुहोस्।
होइन
हेर्नुहोस्, यसको निमित्त तपाईँ माफी माग्नुहोस् पहिला सुरु। यहाँ सुन्नुहोस्, यसरी सनसनीपूर्ण कुरा गरेर जुन प्रोग्राम आफ्नो देखाउने चक्कर गर्नुभएछ, यो घोर म विरोध गर्छु यसको।
होइन, रोक्न सकिँदैन त्यो मलाई पनि थाहा छ।
रोक्न सकिँदैन त्यो तपाईँले स्वीकार गर्नुभयो, त्यसको निमित्त तपाईँलाई धन्यवाद छ। तर जुन अब अर्को साल पनि बाढी आउँछ र त्यसको निमित्त के तयारी छ भनेर तपाईँ सोध्नुहुन्छ भने पहिला सुरु त हामी भनिदिउँ कि हामी तराईको मान्छे केही चिजदेखि डराउँदैनौँ। बाढी आओस्, पहिरो आओस्, भुइँचालो आओस्, हामी डराउँदैनौँ। तर बाढीको निमित्त के तयारी छ भनेर भन्दा तयारी धाँसो छ।
आखिर के छ त तयारी?
भन्दैछु, तयारी खतरनाक छ। त्यो तयारी हो, हामी तराईको मान्छेलाई, सब मान्छे, त्यहाँ बच्चा होस्, कोही बुढा होस्, बुढिया होस्, कोही होस्, हर उमेरको मान्छेलाई अब हामी तैरिन सिकाइरहेछौँ। यानि कि के भन्छ, पौडी। पुरा सब जनतालाई हामी पौडी सिकाउने सरकारले योजना गरेछौँ। हामी भनिदिन्छौँ कि जनता अब हामी बाढी त रोक्न सक्दैनौँ, तर सब जनतालाई के गर्ने के पौडी खेल्न सिकाउने क्या। उताबाट कुनै आइहाल्यो बाढी भने डरानु छैन, पुरा तैरिनु छ पार। त्यही भएर हाम्रो तयारी भनेको पौडी हो।
तराईको आन्दोलनमा शहीद हुनेहरूलाई 25 लाख दिन तयार तपाईँहरू, हजारौँ मानिसहरू बाढी पीडित भएर बसिरहँदा 25 रुपियाँ नि दिन पुग्नु भएन है तपाईँहरू।
तपाईँको जुन कुरा छ कि यो साम्प्रदायिकतालाई भड्काउने कुरा छ, हेर्नुहोस्, अब तराईमा जुन त्यो बेलामा हामीले 25-25 लाख रुपियाँको कुरा गरेको थिए, त्यस बेलामा सबसँग पैसा थियो क्या, मिलेको थियो पैसा त थियो। अब बाढीमा पैसा थिएन क्या, भएको पैसा बगाइसक्यो के, बगायो त बाबा, ऊ त गइहाल्यो के। त अब के भन्छ कि त्यो अब आन्दोलनमा त के छ कि अब जुन अब गरम गर्नको लागि चाहिँ त्यो हामी भनेको थियो, तर अब त्यो अहिले त आफै ठन्डा छ त, अब के त्यो अप्ठ्यारो त्यो मतलब चाहिँ अर्को नेक्स्ट क्वेसन अर्को सोध्नुहोस्।
तपाईँहरू बाढी गइसकेपछि आफूले प्रतिनिधित्व गर्नुभएको क्षेत्रमा किन जानु भएन?
यार तपाईँको दिमाग छैन जस्तो मलाई लाग्छ। मलाई अघिदेखि तपाईँको पत्रकारितामा शङ्का लागिरहेको थियो। मलाई लाग्छ तपाईँ कुनै विपक्षी दलको पत्रकार हो जुन भड्काउने कोसिस गरिरहनु भएछ। या दिमाग छैन तपाईँको। बाढी गइरहेछ, सब घर बग्यो, बाख्रा बग्यो, ग्यास सिलिन्डर बगिरहेछ, भैँसा बगिरहेछ, घर बगिरहेछ, मान्छे बगिरहेछ, रुख गाछी सब बगिरहेछ। त्यो बगिरहेको बेलामा हामी के बग्न जाने? हे हाम्रो के छ? हामी न तैरिन जानेछु न केही जानेछु। हामी के हो? हामी पण्डुबा हो? हामी नाउ हो कि पानीमा चल्छु? यार तपाईँको दिमाग छैन, बाढीमा किन जाने, किन नगएको? यार बाढी आएको थियो त्यही भएर गएन हामी यार, कुरा बुझ्नुहोस् त्यसमा।
अहिले त बाढी रोक्यो नि, अहिले चाहिँ किन जानुहुन्न तपाईँहरू?
अब त बाढी रोकिसक्यो त किन जाने? अब सब सुक्खा भइसकेछ, मान्छेहरू आफ्नो घर घरमा गइरहन सकिरहेछ, जसको घर छैन ऊ घर बनाने रहेछ। अब के हामी फोटो खिचाउन जाने त्यहाँ? हो, बाढी भएको बेलामा बाढी थियो, जान सकेन, अहिले गएर कुनै फाइदै छैन। हो त अहिले के अब सुक्खामा के हामी खेती गर्न जाउँ त्यहाँ? हो यार, देशमा धेरै ठुलो ठुलो समस्या छ। संविधान संशोधनको आफ्नै लफडा छ, कहिले यो मिल्यो भन्छ, कहिले त्यो मिल्यो, आफ्नो टेन्सन हामीसँग त्यो छ। तराईको मान्छेको जनताको हक अधिकारका कुरा सुनिश्चित गर्नको निमित्त हामी दिनरात खटिरहेछौँ। अब तपाईँ भन्नुहुन्छ बाढी, ए यार एउटा जुन लयमा हामी गएर लय बाढी बिगारिदियो त बाढीले जुन लय बिगार्यो हामी आफ्नो लय त बिगार्न सक्दिनँ नि। अहिले हामी जनतालाई सुख दिनको निमित्त अहिलेको पछि होइन, दोस्रो सालपछि हेर्नुहोस्, तराईको जनताको भविष्य सुनिश्चित गर्नको निमित्त हामी अगाडि बढिरहेछौँ। तपाईँ बिचमा बाढी ल्याइदिनु भयो यार, बाढीको कुरा बडा टेन्सन भइरहेछ, बुझ्नु भएन? हामी ल्याएछु बाढी, वायात कुरा नगर्नुहोस् तपाईँ।
अब चुनाव पनि नजिकै छ, भोट माग्न त जानुहुन्छ होला, कुन मुख लिएर जानुहुन्छ भोट माग्न तपाईँहरू?
या तपाईँ यही मुख लिएर जान्छु, हिट अनुहार हो यो Terai. Terai loves me, I love Terai. त कुरा खलास भइसक्यो क्या, ज्यादा दिमागलाई नलगायो क्या, बुझ गएन। एगो बात कह देता नि, हम भोजपुरीमा आएको नि का, जितना हम फिल करता नि तराई के बारेमा कोनो नहीं फिल करता। अब कौन मुँह लेके जाइबो? ए भाइ हमनी के हाँ यही अनुहार लिएर जान्छु। I'm a handsome man.
तपाईँलाई लाग्छ तराईको मान्छेले तपाईँलाई भोट देला?
यार तपाईँ तराईको मानिसलाई बुझ्नु भएको छैन, तराईको भावना बुझ्नु भएको छैन। तपाईँले एउटा जानकारी गराउन चाहन्छु कि तपाईँले जुन बेलामा पत्रकारिता सुरु गर्नुभएको थियो त्योभन्दा धेरै अगाडि हामी राजनीति सुरु गरेको मान्छे हो। हामी राजनीति सुरु गरेको बेलामा तपाईँको त पत्रकारको प पनि थाहा थिएन होला। इतिहास हेर्नुहोस् तराईको, मधेसको इतिहास हेर्नुहोस्। मधेसको इतिहासले के भन्छ भने मधेसी जनता जे छ कि भावनात्मक छ, आफ्नो मान्छेको भावनामा कदर गर्छ। हामी उहाँहरूको पैर पर्छु, गोड लाग्छु, हामी उहाँहरूलाई गले लगाउँछु, बाचा बोक्छु, हामी आफ्ना मन हल्का गर्ने कुरा गर्छु। त भावनात्मक छ के तराईको जनता, हाम्रो कुरा उहाँहरू बुझ्नुहुन्छ के। हल्का मिठो वचन, मिठो भोजन र माया स्नेह दिए बित्तिकै तराईको जनता भोट दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो भोट हामीलाई नै दिन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। किन भन्दाखेरि तराईको जो छ कि जो पनि बासिन्दा छ नि, तराईको बासिन्दाको दिमाग छैन के, बुझ्नु भएन? दिल मात्र छ, दिमागले उनीहरू सोच्दैन, दिलबाट सोच्छ। अब दिलबाट सोचेपछि त भन्छ नि, दिल त पागल है, दिल दिवाना है। त दिवाना दिल पागल दिलले त छान्ने भनेको को त? आफ्नो मान्छे। तपाईँलाई थोरै छान्छ। तराईको जनतालाई हामी अनुरोध गर्न चाहन्छु, यो बाढी जे आएछ छोडिदिनुहोस्, यो सब बगलौर कुराहरू हो, वायात कुराहरू हो। हामी एक हौँ, कदल भने हम सब एक हो के चाहिँ यो हमने के सांप्रदायिकता भड्कावाला जोनो बात हो कता एकरा के रोके के चाहिँ अपन गले लगेको चाहिँ भोट द लगिन। माई बाबुजी सबके प्रणाम। यति भनेपछि काफी छ क्या यति।
हस् त धन्यवाद हामीलाई, हस् त धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएकोमा।
All right, ladies and gentlemen, after that interview, I seriously need a break, so I'm going for a second commercial break. Don't go anywhere, stay on with Kantipur Television. I will be back. Hello and welcome back to What's Up Club. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now, quick recap of the week. यो समाचार जुन म भन्दैछु त्यसको लागि म पनि एकदम तयार हुनुपर्छ। पत्रकारहरूको महाधिवेशन सम्पन्न। यस, हेर्न लायकको महाधिवेशन थियो। You know, journalist सबै पत्रकारहरू हामी पोलिटिसियनको बारेमा कुराकानी गर्दा गर्दा त्यो पोलिटिक्स पत्रकारमा पनि पुरा छिरेको महसुस यो पत्रकार महाधिवेशनमा देखियो। भगवान कसम, गुट उपगुट सबै थियो त्यहाँ, कसले कसलाई लडाउने, कसले कसलाई पछार्ने, पुरै प्र्याक्टिस थियो त्यहाँ। पोलिटिसियनहरूको सङ्गत गर्दा गर्दा आफैले आफैलाई पोलिटिसियन बनाउन कुनै कसर न बाँकी राखेको जस्तो देखिन्थ्यो त्यहाँ। र त्यो भोट हाल्ने महाधिवेशन भएको जुन ठाउँ थियो नि, त्यो हेर्नुहोस्, यति फोहोर थियो कि मान्छेभन्दा बढी कागज फैलाएर छोडेर उहाँहरू जानुभयो। We journalists, we all of us who believes in journalism, we say that let's clean society, let's clean ourselves. हामी आफ्नो महाधिवेशन गरेको ठाउँ सफा राख्न सक्दैनौँ भने आफ्नो क्षेत्र के सफा राख्छौँ यार, अलिकति विचार गर्नुहोस् please. What is this? Okay. दर्शकवृन्द, भारतले हामीलाई पहिलोपटक केही चिज फर्काएको छ, दिएको धेरै छ, तर पहिलो चिज हामीबाट पाएको चिज पनि फिर्ता गरिदियो। त्यो गैँडा हो, भगवान् कसम, दुईटा गैँडा बगाएर लगेको थियो। भारतले बडा इमान्दारीपूर्वक त्यो दुईटा गैँडा तपाईँहरूको लिएर जानुहोस्, लिएर जानुहोस् भनेर भन्नुभयो। सायद पहिला एकपटक हाम्रो केपी ओली सरले भन्नुभएको थियो कि अब विदेशीहरू त्यही गैँडा हेरेर त आउने हो नि भन्ने। यस, त्यही दुईटा गैँडा पनि भएन भने नेपाल हेर्न को आउलान् भनेर भारतले चिन्ता गरेर मित्रता एकदम निभाउँदै दुईटा गैँडा फिर्ता गरेको छ। हार्दिक बधाई। दर्शकवृन्द, नयाँ शक्ति पार्टीको बारेमा केही भन्न चाहन्छु। भनिदिनु भयो। नयाँ शक्तिमा अहिले अलिकति शक्ति कमजोर भएको हो कि भन्ने फिल भइरहेको छ। त्यो पार्टी बिस्तारै बिस्तारै ठुलो पार्टीतिर त्यहाँको पार्टीको मान्छेहरू गएको खबर आएको छ र त्यो पार्टीमा नाम मात्रै नयाँ शक्ति, जसमा नयाँ शक्तिमा नयाँमा बाबुराम सर, शक्तिमा चाहिँ हिसिला दिदी हुनुहुन्छ भन्ने खबर आएको छ।
वास्तवमा त्यस्तो खबर आएको भन्ने कुरो जसले भन्छ त्यसलाई म भन्न पनि सकिन्छ। खैर, अहिले नयाँ शक्तिमा दुईजना शक्तिशाली हुनुहुन्छ, बाबुराम सर र हिसिला दिदी। उहाँहरूलाई हार्दिक बधाई।
Yes, after this news, time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment and gags, guys, gags. Till then, you do take care of yourself, keep on loving and keep on watching Kantipur Television. Take care, bye bye. Arko kat! Oi, arko kat!